हाम्रो क्राइस्ट टिभी।
दर्शक श्रोताहरू, हाम्रो क्राइस्ट टिभीको रेडियो संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूको साथ र समर्थनको लागि यहाँहरूलाई विशेष धन्यवाद। एउटा स्त्रीले एउटा मान्छेलाई भन्यो, म तपाईँसँग बिहे त गर्छु, तर पछि जीवनमा कुनै दुःख कष्ट समस्या आयो भने म तपाईँसँग हिँड्न सक्दिनँ, म तपाईँलाई छोडिदिन्छु। यदि यस्तो कुरो कसैले भन्यो भने के त्यो स्त्रीसँग त्यो मान्छेले बिहे गर्ला त? निश्चय नै बिहे गर्दैन, किनकि यस्तो सम्बन्ध भनेको आत्मिक सम्बन्ध होइन, प्रेमको सम्बन्ध होइन। यस्तो सम्बन्धलाई भन्छ स्वार्थको सम्बन्ध। यदि स्वार्थको सम्बन्ध जोडिन्छ भने त्यहाँ दुःख, पीडा, चिन्ता सुरु हुन्छ अनि त्यहाँ विचलन सुरु हुन्छ केही समयपछि। यसर्थ स्वार्थको सम्बन्धलाई हामी कसैले पनि मन पराउँदैनौँ। कुनै पनि मानिस हामीप्रति समर्पित होस् भन्ने हामी चाहन्छौँ। यो सत्य कुरा हो। यदि कसैले पनि समर्पण बिना कसैसँग सम्बन्ध जोड्दछ भने त्यो सम्बन्ध टिकाउ पनि हुँदैन। केही समयपछि त्यो सम्बन्ध नष्ट भएर जान्छ, त्यो सम्बन्ध तिक्ततामा परिणत हुन्छ। निश्चय नै दर्शक श्रोताहरू, हामी कोही पनि स्वार्थको सम्बन्ध हामी चाहँदैनौँ। स्वार्थको सम्बन्धले हामीलाई काहीँ पनि पुर्याउँदैन। स्वार्थको सम्बन्धले हामीलाई विचलित बनाउँछ पछि गएर, अनि हामीलाई हाम्रो जीवनलाई त्यो स्वार्थको सम्बन्धले विरक्त बनाउँछ। यसर्थ हामी स्वार्थको सम्बन्ध जोड्दैनौँ कसैसँग पनि। हामी समर्पित सम्बन्धहरू जोड्न चाहन्छौँ। मान्छेसँग दुःखको बेला पनि, सुखको बेला पनि, जुनसुकै अवस्थामा पनि साथ दिइरहने सम्बन्ध हामीलाई चाहिएको छ। यस्तो सम्बन्धलाई भन्छ वास्तविक सम्बन्ध, आत्मिक सम्बन्ध, प्रेमको सम्बन्ध। तर केही दुःख पर्यो, हामीलाई केही अभाव भयो भने हामी तिमीलाई छोडेर हिँड्छु भन्ने मान्छे वास्तविकमा त्यो प्रेमको सम्बन्ध हुँदैन त्यहाँ। त्यस्तो अवस्थामा हामीले प्रेम गर्यौँ भने त्यो प्रेम घातक बन्नेछ, त्यो प्रेम नै हाम्रो लागि घाँडो बन्नेछ। दर्शक श्रोताहरू, यो कुरो हामीले प्रत्येकले विचार गरेका छौँ कि हामीले हाम्रो परमेश्वरलाई निस्वार्थ प्रेम गरेका छौँ, निस्वार्थ हामीले हाम्रो जीवन परमेश्वरलाई सुम्पेका छौँ। यो ठुलो प्रश्न हो। आज हामी परमेश्वरबाट हरेक कुराहरूको माग त गर्छौँ, तर हामीले परमेश्वरमा हाम्रो जीवन के समर्पण गरेका छौँ त? यो कुरो अत्यन्तै महत्त्वपूर्ण छ। हामीले गहन विचार गर्नुपर्छ, सोच्नुपर्छ, चिन्तन गर्नुपर्छ। यदि हामीले परमेश्वरलाई समर्पित भएर जीवन सुम्पेका छैनौँ भने त्यो परमेश्वरले थाहा पाउनुहुन्छ र उहाँले हामीलाई दिनुपर्ने अनुग्रह कहिले पनि दिनुहुन्न। यसर्थ हामीले परमेश्वरमा समर्पित जीवन जिउनुपर्छ। कतिपय मान्छे हुन्छन्, परमेश्वरले मलाई यो कुरा दियो भने मात्रै म परमेश्वरलाई पछ्याउँछु। कतिपय मान्छेले भन्छ, प्रभु मलाई यो कुराहरू दिनुहोस् अनि म तपाईँलाई पछ्याउँछु भन्छ। त्यो मूर्खता हो, किनकि हामीले पहिला उहाँलाई पछ्याउनु पर्दछ, पहिला हामीले उहाँलाई समर्पित भएर देखाउनु पर्दछ, अनि मात्रै परमेश्वरबाट अनुग्रह आउँदछ। पहिल्यै हामी शर्त राख्छौँ भने त्यो समर्पण हुँदैन, त्यो चाहिँ स्वार्थ हुन्छ, सौदाबाजी हुन्छ। जब हामी परमेश्वरसँग सौदाबाजी गर्दछौँ तब परमेश्वरले हामीलाई धुत्कार्नुहुनेछ, किनकि सौदाबाजी परमेश्वरलाई मन पर्दैन। परमेश्वरलाई समर्पण मनपर्छ, निस्वार्थ समर्पण। यसर्थ हामीले परमेश्वरमा यो कुरो भन्नुपर्छ, प्रभु मलाई दुःख परे पनि, सुख परे पनि, भए पनि नभए पनि, पाए पनि नपाए पनि म तपाईँलाई पछ्याइरहन्छु, पछ्याइरहन्छु, कहिल्यै छोड्दिनँ प्रभु भनेर यो समर्पण हामीले गर्यौँ भने प्रभुले हामीलाई हेर्न बाध्य हुनुहुनेछ। यो कुरो एकदम सत्य कुरा हो दर्शक श्रोताहरू। यो कुरालाई हामी कसैले पनि नभुलाउँ, कसैले पनि नबिर्सौँ। अब हामी यी कुराहरूको प्रमाणिकता थाहा पाउनको निम्ति हामीले पवित्र बाइबलको अध्ययन गर्नुपर्दछ। पवित्र बाइबलको अध्ययनबाट हामी यो कुराहरू थाहा पाउँदछौँ। अब हामी पवित्र बाइबलभित्र छिरौँ।
पवित्र बाइबलमा पुरानो र नयाँ नियम भन्ने छ। अब हामी पुरानो नियमबाट हेरौँ, जहाँ व्यवस्थाको पुस्तक छ। व्यवस्थाको पुस्तकमा 6 अध्यायको 5 पदमा यस्तो भनिएको छ, तिमीले आफ्नो परमप्रभु परमेश्वरलाई सारा हृदय, सारा प्राण र सारा शक्तिले प्रेम गर्नु। एकदम स्पष्ट कुरो छ। सारा शक्तिले, सारा हृदयले अनि प्राणले हामीले प्रभुमा समर्पित भएर प्रेम गर्नुपर्दछ। तब मात्र परमेश्वरले हामीलाई अँगाल्नुहुन्छ। त्यसै गरी हामी यो हितोपदेशको 3 अध्यायको 5 देखि 6 मा पढ्यौँ भने यस्तो कुरा भेट्छौँ, तिमीले आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा गर, आफ्नै बुद्धिमाथि भर नपर। तिमीले गर्ने सबै कुरा उहाँलाई सुम्पिदेऊ, तब उहाँले तिमीलाई ठिक बाटोमा हिँडाउनुहुनेछ। हामीले सम्पूर्ण कुरा प्रभुलाई सुम्पनु पर्दछ। सम्पूर्ण कुरा उहाँलाई सुम्प्यौँ भने प्रभुले हामीलाई डोर्याउनुहुनेछ। यदि हामीले शर्त राख्यौँ, स्वार्थ राख्यौँ भने प्रभुले हामीलाई डोर्याउनुहुन्न। अब हामी पवित्र बाइबलको नयाँ नियमको मत्ती पुस्तकको 16 अध्यायको 24 पद हामी पढ्दछौँ। यदि कसैले मेरो चेला हुन चाहन्छ भने उसले आफैलाई अस्वीकार गरी आफ्नो क्रुस बोकोस् र मेरो पछि लागोस्। यो भनेको के त भन्दा सम्पूर्ण जीवन मलाई सुम्प भनेर परमेश्वरले भन्नुभएको छ। यदि त्यसरी सुम्पेर हामी परमेश्वरको पछि हिँड्दछौँ भने परमेश्वरले हामीलाई डोर्याउनुहुनेछ। त्यसै गरी हामी नयाँ नियमको गलाती पुस्तकको 2 अध्यायको 20 पदमा हेर्दछौँ। यहाँ यस्तो लेखेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब म जिउँदिनँ, तर ख्रीष्ट नै मभित्र जिउनुहुन्छ। अति डरलाग्दो कुरा हो यो। यदि हामीले प्रभु येशू ख्रीष्टलाई पछ्याएका छौँ भने हाम्रो सम्पूर्ण जीवन उहाँको हुन्छ र उहाँले नै हाम्रो जीवनलाई चलाउनुहुन्छ। अब उहाँ नै हाम्रो जीवनमा जिउनुहुन्छ। त्यसैले हामीले हाम्रो चिन्ता गर्नु पर्दैन, हाम्रो चिन्ता चाहिँ प्रभुले गर्नुहुन्छ। यो नै हो समर्पण भनेको। यसरी हामीले समर्पण गर्यौँ भने परमेश्वरले हामीलाई सदा सर्वदा डोर्याउनुहुन्छ, सदा सर्वदा हामीलाई आफ्नो बनाउनुहुन्छ। तर हामीले स्वार्थ साथ उहाँलाई पछ्यायौँ भने, स्वार्थ हेरेर हामीले उहाँसँग सम्बन्ध जोड्यौँ भने उहाँले थाहा पाउनुहुन्छ र उहाँले हामीलाई कहिले पनि अनुग्रह गर्नुहुन्न, उहाँले हामीलाई कहिले पनि आशिष दिनुहुन्न। दर्शक श्रोताहरू, यदि हामीले प्रभु येशू ख्रीष्टलाई मनैदेखि हृदयदेखि नै सारा प्राणले पछ्याएका छौँ भने प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न, यो कुरो उहाँले भन्नुभएको छ। अब प्रश्न उठ्छ कि हामीले येशू प्रभुलाई पछ्याएका छौँ त? हामीमध्ये कतिपयले प्रभु येशू ख्रीष्टलाई आजसम्म पनि आफ्नो परमेश्वर र मुक्तिदाता भनेर पछ्याएका छैनौँ होला। यदि छैनौँ भने निश्चय नै हामीले यो गल्ती अब गर्नु हुँदैन। यो गल्ती तुरन्त सच्याउनु पर्दछ र परमेश्वर र मुक्तिदाता भनेर येशू प्रभुलाई हामीले स्वीकार्नु पर्दछ। तब मात्र हाम्रो जीवनले नयाँ कोल्टे फेर्छ, नयाँ परिवर्तन सुरु हुन्छ। अन्यथा हाम्रो जीवन जस्ताको तस्तै रहिरहन्छ, कुनै परिवर्तन पनि हुँदैन अनि हामी मृत्युपछि परमेश्वरसँग स्वर्गमा प्रवेश गर्न लायक पनि हुँदैनौँ। त्यसपछि हाम्रो जीवन सदा सर्वदाको निम्ति नर्कमा गएर नष्ट हुनेछ। यति भन्दै आज म गाब्रिएल श्रेष्ठ यहाँहरूबाट बिदा चाहन्छु। फेरि अर्को प्रसङ्गमा नयाँ कुरा लिएर यहाँहरूमाझ आउने बाचाबन्धन गर्दै आजलाई बिदा माग्छु। धन्यवाद। जय मसीह।